काम बढी कुरा कम गर्नु पर्यो। अब कुराले चिउरा भिज्दैन, काम गर्नु पर्यो।
गृहमन्त्री।
कामबाट मान्छेलाई जवाफ दिने हो। बोली त मान्छेले संसारमा धेरै धेरै मान्छेहरूले धेरै धेरै ठुल्ठुला कुराहरू गरे। जनताको सेवा गर्नु पर्यो, जनताको समस्यालाई उच्च प्राथमिकतामा राखेर तत्काल हल गर्नतिर लाग्नु पर्यो र सत्य कुरालाई प्राथमिकता दिनु पर्यो। इन्स्टिट्युसनहरू डेभलप गर्नु पर्यो। त्यसपछि भनेको पार्टीलाई सधैँ व्यक्तिगत हितको लागि प्रयोग गर्नु भएन र तपाईँ एक्जाम्पल बन्नु पर्यो, उदाहरणीय बन्नु पर्यो। नेता भनेको त्यो हो जसले चाहिँ उदाहरण प्रस्तुत गर्न सक्छ। नेता आफै नै महासामन्त, महा त्यो सुविधाभोगी त्यस्तो बन्न थाल्यो भने त्यस्तो नेताहरूबाट चाहिँ जनताले सिक्दैन र त्यो करप्टतिर जान्छ। तर त्यो कुराले परिणाम जबसम्म ल्याउँदैन, परिणाममा जब चिजवस्तुहरू अगाडि देखिँदैन, त्यसको कुनै सार्थकता हुँदैन। बोल्नको लागि त म पनि संसार उलट पुलट गरिदिन्छु भनेर भन्न सकौँला, तर अन्टिल एन्ड अनलेस मैले त्यो परिणाममा देखाउँदिनँ त्यसको कुनै तात्पर्यता रहन्छ जस्तो मलाई लाग्दैन।
तर फेरि अहिलेको समग्र सरकार नै बोलीबाट नै बिकेको छ कि बोली मात्रै, बोल्ने मात्रै, अब जे गर्दा पनि काम नगर्ने, रिजल्ट नदिने, बोल्ने मात्रै। चाहे त्यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड होस्, गृहमन्त्री, अर्थमन्त्री लगायत सबैजना अहिलेका मन्त्रीमण्डल बोल्ने मात्रै, काम केही देखिँदैन अहिलेसम्म।
सायद होइन, अब यस्तो छ हेर्नुहोस्, यी मन्त्री यी प्रधानमन्त्रीहरूको बारेमा आज मैले तपाईँको अगाडि छाती पिटेर डिफेन्स या उहाँहरूको प्रतिरक्षा गरौँला, तर दुई दिन पछाडि उहाँहरूले मलाई नै नङ्ग्याइदिनुहुन्छ। मतलब मैले अहिले उहाँहरूको बारेमा जे प्रतिरक्षा गर्छु, दुई दिन पछाडि उहाँहरूले ठ्याक्क त्यसकै विपक्षमा निर्णयहरू कामहरू गर्नुहुन्छ। त्यो भएर उहाँहरूको
भनेको नेताहरूको, मन्त्रीहरूको, प्रधानमन्त्रीहरूको पक्ष लिएर बोल्नु अहिले उचित छैन।
पक्ष लिएर बोल्नु उचित छैन। होइन, राम्रो काम गर्दा राम्रो गर्यो भनेर हामीले सराहना गर्नुपर्छ, त्यसमा कुनै कन्जुस्याइ गर्नु पर्दैन। तर उहाँहरूको कन्सिस्टेन्सी जो हुनुपर्ने हो नि, त्यो चाहिँ बोली र व्यवहारमा देखिँदैन। त्यो नदेखिएको कारणले गर्दा नेपाली जनताहरू निराश छन्, हरेक राजनीतिक दल र तिनका कार्यकर्ताहरू निराश छन्। तपाईँ नेपाल एउटा यस्तो स्वर्ण भूमि हो जहाँ प्राकृतिक रूपमा नै हामीसँग धेरै कुराहरू छन्। हामीलाई जो अब हामी त भौतिकवादीहरू हो, तर एउटा बोलीचालीमा गड गिफ्टेड भन्छ नि, हाम्रो भूमि भनेको त्यो गड गिफ्टेड भूमि हो। त यसलाई सुन्दर बनाउनको लागि हामीले धेरै ठुलो प्रयत्न गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन अन्य देशको तुलनामा। तर यिनै नेताहरूले काम कम बोली र गफ बढी गरेको कारणले गर्दा आज यो सुन्दर देशमा हामीले सुन्दर फुलहरू जसरी फुलाउनु पर्ने थियो त्यो गर्न सकिरहेको अवस्था छैन। त्यो भएर अब परिणाम त हाम्रा नेताहरूको कार्यहरू एकदमै कम भएको, उहाँहरूको अलि बढी राजनीतिक आन्दोलनमा उहाँहरूको ठुलो योगदान रह्यो, त्याग बलिदानको उहाँहरूले सगरमाथाको उचाइ पार गर्नुभयो। तर जब परिणाम देखाउने ठाउँमा हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ उहाँहरू असफल जस्तो, उहाँहरू काहीँ न काहीँ रुमल्लिएको जस्तो देखिन्छ। त्यो भएर अहिलेको आजको परिवेशमा हामीलाई व्यवस्था परिवर्तनको कुनै आन्दोलन गरिराख्नुपर्ने छैन, त्याग गरिराख्नुपर्ने छैन। अब मानिसहरूको अवस्था परिवर्तन गर्नुपर्ने परिस्थितिमा हामी आइपुगेका छौँ। त त्यो अवस्था परिवर्तनको नेतृत्व चाहिँ अहिलेको जो नेतृत्व तपाईँ हामीले देखेका छौँ उहाँहरूबाट सम्भव छैन। यो पटक पटक मैले भन्दै आइरहेको छु।
भनेको यो अहिले जति व्यवस्था परिवर्तनमा उहाँहरूले योगदान दिनुभयो, एकदम राम्रो गर्नुभयो, त्यतिको योगदानहरू कसैले गर्नुभएको छ।
हो
तर अवस्था परिवर्तन गर्नको लागि अब भनिएका, अब जसले व्यवस्था परिवर्तन गर्यो उहाँबाट सम्भव छैन। भनेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा लगायतका नेताहरूबाट अवस्था परिवर्तन चाहिँ सम्भव छैन।
छैन, होइन, यस्तो छ, हरेक एक लाइनमा भन्नुपर्दा अवस्था सम्भव छैन, त्यो उहाँहरूको क्षमताले भ्याउँदैन। त हामीले यो भन्दै गर्दा उहाँहरूको आलोचना होइन, उहाँहरूको एकदमै कन्स्ट्रक्टिभ क्रिटिसिजम गर्दा के हो भने हरेक व्यक्तिका लिमिटेसनहरू हुन्छ, सीमितताहरू हुन्छन्। उहाँहरूले आफ्नो तर्फबाट जे योगदान गर्नुभयो त्यो योगदान सायदै दुनियाँमा कसैले गर्न सक्छन् उहाँहरूको क्षमताको हिसाबले। तर अब परिस्थिति अहिले फरक आयो। अब त्यागको आन्दोलनको आवश्यकता भन्दा पनि अब परिणामको आन्दोलनको आवश्यकता मजबुत भएर आएको छ। त्यो भएर परिणाम दिने नयाँ सोच, नयाँ विचार र नयाँ योजना सहितका नयाँ पुस्ताहरूले अबको नेतृत्व गर्ने हो। त अबको नेतृत्व गर्नको लागि उहाँहरू योग्य हुनुहुन्न भन्ने कुरा नै मुख्य हो,
अवस्था परिवर्तन गर्ने नेतृत्वमा उहाँहरू योग्य हुनुहुँदैन।
हुनुहुन्न।
जस्तै नि सरकार बनेको पनि, तपाईँहरूको पार्टीको सरकार बनेको पनि यतिका 2 वर्ष बितिसक्यो। हुन भन्न त केही समयभन्दा धेरै समय अगाडि तपाईँहरूका पार्टी अध्यक्ष अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 10 वर्षमा देशलाई स्विजरल्यान्ड बनाउँछु भनेर भन्नुहुन्थ्यो। त्यो गफमा मात्रै सीमित भयो। तर यतिका समय सरकार, पछिल्लो समय सरकार बनेको हुँदा पनि सरकारले ठ्याक्कै रिजल्ट दिन सकेका छैन। जो जो प्रधानमन्त्री भए पनि, जो जो अरू अन्य मन्त्री भए पनि, मन्त्री परिषद मन्त्रीमण्डल फेरिए पनि ठ्याक्कै परिणाम दिन सकेका छैन। यस्तो अवस्थामा तपाईँहरूले सरकारको नेतृत्व गरिराख्दाखेरि सरकारमा बसिराख्नु उचित देख्नुहुन्छ तपाईँहरू?
अनि यस्तो म को व्यक्ति सरकारमा छ को व्यक्ति सरकारमा छैन भन्नेमा खास मेरो चासो र रुचिको विषय होइन। मुख्य कुरा म सिस्टमको कुरा गर्न चाहन्छु। त्योप्रति मेरो यो सिस्टमले तपाईँ हर्कबहादुर आए पनि रामबहादुर आए पनि अहिलेको जुन संरचना तौर तरिकाबाट चिजहरू अगाडि बढिरहेको छ त्योबाट परिणाम आउँदैन। परिणाम दिनको लागि सुरुमा त ब्युरोक्रेसी जो डे टु डे लाइफमा हरेक सेवाग्राहीहरू ठोकिन्छन् उहाँहरूको इन्टेन्सन मेन्टालिटीमा पनि चेन्ज आउनु, एटिट्युडमा पनि चेन्ज आउनु आवश्यक छ। जो परिणाम देखाउने स्थायी सरकार, ब्युरोक्रेसी र पोलिटिकल लिडरसिप मिलेर हैन देशको कायापलट गर्ने स्थितिमा जानुपर्ने हो। त्यसमा अब विभिन्न नागरिक समाज, व्यापारी हैन, उद्योगी, एनआरएन, अब नेपाली जनता हैन, विभिन्न सफ्ट पावरहरूको भूमिका हुन्छ। त त्यो कुनै पनि फङ्सनले काम गरिरहेको म पाउँदिनँ। त्यो भएर को व्यक्ति प्रधानमन्त्री छ र को व्यक्ति प्रधानमन्त्री छैन, मन्त्री छ भन्ने विषयले खास ग्राह्यता राख्छ जस्तो मलाई लाग्दैन। त्यसको खास औचित्य पनि छैन। अब प्रचण्ड गएपछि केपी ओली आउनुहुन्छ होला, केपी ओली गएपछि अर्को शेरबहादुर देउवा आउनुहुन्छ होला। उहाँहरूले आफ्नो सेवा सुविधा र प्रधानमन्त्रीत्वको लागि राजनीतिको एउटा चक्रलाई त घुमाइराख्नु होला, तर वास्तवमा जो जनताको जीवनस्तर अवस्था परिवर्तन गर्नुपर्ने हो त्यसमा चाहिँ खास तात्विक असर परिरहेको छैन, पर्दैन। त्यो भएर नयाँ पुस्तालाई नयाँ योजनासहित अगाडि बढाउनुको आजको विकल्प छैन।
ठ्याक्कै अहिलेको सरकारले ठ्याक्कै परिणाम दिने काम गर्न सकेन,
होइन, डे टु डे काम त भइराखेका छन्, तर जो जनताले खोजेको हो नि, जुन हामीले एउटा सिफ्ट गर्नुपर्छ नि, निरन्तर जे चलिआएको छ त्यो चलिरहेकोमा क्रम त्यो केही भएको छैन, त्यो भएको छैन।
पहिलाको नै निरन्तरता त्यसमा छैन। क्रमभङ्गता, जस्तो तपाईँहरूको पार्टी अध्यक्षले प्रयोग गर्ने शब्द क्रमभङ्गता त भएको छैन।
र खास समाजमा जो व्याप्त असन्तुष्टिहरू छन्, अहिले इतिहासको एउटा कालखण्डलाई अध्ययन गर्ने हो भने यो पुस्तामा या यो अहिलेको समयमा जो हामी बाँचिरहेका छौँ चरम निराशामा छौँ, चरम निराशामा छन् होइन। अब भन्न त सत्ता र शक्तिमा बसेका मान्छेहरूले निराशा बाँड्यो भनेर एउटा अभिव्यक्ति त दिन सक्लान्, तर वास्तवमै मान्छेहरू निराश छन्, निराश छन्। त यो निराशालाई चिर्नको लागि हाम्रो ब्युरोक्रेसीले, हाम्रो पोलिटिकल लिडरसिपले जुन होमवर्क गर्नुपर्ने हो, जुन सपना बुझ्नुपर्ने हो, या जुन एउटा डेस्टिनेसनमा पुग्ने एउटा गोरेटो कोर्नुपर्ने हो, त्यो कुनै पनि हामी पाउँदैनौँ। एउटा निरन्तरतालाई निरन्तरताको रूपमा मात्र अहिलेको समग्र फङ्सन मेसिनरीहरू चलिरहेको पाउँछु, मैले त्यसरी बुझिरहेको छु।
जस्तो तपाईँहरू केही समय अगाडि चीन भ्रमण, 10 दिने चीन भ्रमण गरेर पनि आउनुभयो अरे। चीनले नेपालका वामपन्थीहरूलाई एक बनाएर अगाडि लग्ने रणनीति पनि लिइरहेको देखिन्छ। केही समय अगाडि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई उहाँले निमन्त्रणा पनि गरेको थियो, सँगसँगै तपाईँहरूलाई पनि गरेको थियो। खास के रहेछ चीनमा? चीन त एउटा कम्युनिस्ट मुलुक हो, यहाँ पनि अहिले कम्युनिस्ट सरकार छ।
होइन, यस्तो
त्यहाँको विकास, त्यहाँको काम गर्ने शैली र यहाँको काम गर्ने शैलीमा केही फरक छ कि के छ, बताइदिनुहोस् न।
होइन, निसन्देह फरक छ। फरक भएको भएर नै हामीभन्दा भूगोलले केही टाढाको मुलुक आज संसारको विश्वशक्ति बन्ने अवस्थामा पुग्यो भने हामी भौतिक प्रगतिमा हामी धेरै तल छौँ होइन। अब चीनले हामीलाई बोलाउँदा ठ्याक्कै तपाईँले भन्नुभएको जस्तो यो गर र ऊ गर भनेन, उसले त्यो भन्दैन पनि। चीन कम बोल्न रुचाउँछ र बढी परिणामबाट देखाउन रुचाउने मुलुक र त्यहाँका नागरिकहरू छन्। त चीनले वामपन्थीहरू मात्र नभएर सम्पूर्ण राष्ट्रिय शक्तिहरू एक ठाउँमा आएर देश विकास गरोस्, नेपाल पनि हामी सँगसँगै हामीले प्राप्त गरेको जो विकासको चुली छ त्यो सँगसँगै हामी सँगसँगै काँधमा काँध जुदाएर आफ्नो दाजुभाइको रूपमा अगाडि बढोस् भन्ने शुभेच्छा सदिच्छा राखेको छ। हामीलाई पनि एउटा वामपन्थीहरूसँगै मिलेर जाँदा, टुटफुट भएर जानुभन्दा एक ठाउँमा मिलेर जाँदा नेपाल भन्ने राष्ट्रको विकास हुने सम्भावना प्रबल छ भनेर शुभेच्छा राखेको हो। त्योभन्दा बाहिर उहाँहरूले अनावश्यक हस्तक्षेप यो गर उ गर भन्ने काम कहिले गर्नु पनि भएको छैन र गरेनन्। हामीलाई पनि त्यस्तो केही भनेन। हाम्रो मूलत हामीलाई चीन भ्रमण गराउँदै गर्दा उहाँहरूले चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागले हामीलाई निमन्त्रणा गरेको थियो। त्यसमा उहाँहरूले हामीलाई मूलत देखाएको पार्टी कमिटीले कसरी जनताको सेवा गरिराखेको छ, जनताहरूसँग कसरी पार्टी कमिटीहरू गइरहेको छ र उहाँहरूको पुरातात्विक चिजहरूलाई पार्टी कमिटी मार्फत सरकारले कसरी संरक्षण गरिराखेको छ, सहरलाई कसरी हरियाली र व्यवस्थित बनाइराखेको छ, यी तमाम विषयमा अब ग्रिन इनर्जीहरू, ग्रिनरीको सन्दर्भमा हैन सबै कुरा इन्भाइरोमेन्ट फ्रेन्डली कसरी बनाउन सकिन्छ भन्ने कुरामा उहाँहरूको बढी चासो र चिन्ता देखियो र उहाँहरूले हामीलाई हाम्रो भ्रमणको सन्दर्भमा पनि त्यो कुराहरू व्यक्त गर्नुभयो र उहाँहरूले त्यो आफूले त्यसको लागि गरिरहेको कामहरूको सन्दर्भमा हामीलाई व्याख्या गर्नुभयो, साइट भिजिट गराउनु भयो र त्यो देखाउनु भयो। उहाँहरूले वृद्धहरूको लागि पार्टी कमिटीले कसरी निशुल्क सेवाहरू गरिरहेको छ, जनताको समस्या भनेको व्यक्तिको समस्या भन्दा पनि महत्त्वपूर्ण छ भनेर एउटा कुनै पार्टी कमिटीको समस्या भन्दा पनि जिम्मेवार ढङ्गले व्यक्तिको समस्यालाई, जनताको समस्यालाई लिनुपर्छ र त्यो सल्भ गर्नुपर्छ। जनताको सेवा गर र जनतालाई धनी बनाऊ अनि सर्भ the people भन्ने उनीहरूको मेन मोटिभ छ। र अर्को भनेको चाहिँ तपाईँ सत्यलाई चाहिँ तथ्यको माध्यमबाट पत्ता लगाऊ भन्ने उहाँहरूको जुन ओभरअल कुरा छ त्यसलाई नै उहाँहरूले प्रभावकारी ढङ्गले कसरी सञ्चालन गरिराख्नु भएको छ भन्ने कुरा हामीलाई देखाउनु भयो। उहाँहरूको अब भौतिक पूर्वाधारको हिसाबले उहाँहरू धेरै अगाडि बढिसक्नु भएको रहेछ होइन। ठुल्ठुला बिल्डिङ, ठुल्ठुला सडक, यी कुरा त अब सामान्य नै भइहाल्यो अहिले त होइन। तर उहाँहरूले मानव विकास सूचाङ्कमा पनि धेरै ठुलो प्रगतिहरू गरिरहनु भएको रहेछ। पर्यावरणको सन्दर्भमा पनि, हरियाली जगेर्नाको सन्दर्भमा, तपाईँको रुख बिरुवाहरू रोप्ने सन्दर्भमा पनि उहाँहरूले गरेको कार्यलाई हामी सबैले सम्मान गर्नुपर्छ र त्यहाँबाट सिक्नुपर्छ भन्ने कुरा नै हो।
जस्तो नि ठ्याक्कै अहिले चीन चाहिँ विश्वको महाशक्ति बन्ने दौडमा छ, ऊ चाहिँ जसरी भए पनि आफू अग्र स्थानमा पुग्ने त्यो दौडमा छ, त्यहाँ कम्युनिस्ट सरकार पनि छ। त्यहाँबाट चीनबाट नेपालले सिक्नुपर्ने जस्तो नेपालका कम्युनिस्ट पार्टीहरूले, नेपालमा रहेका कम्युनिस्ट, अहिले जुन कम्युनिस्ट सरकार छ, यो सरकारले सिक्नुपर्ने कुरा चाहिँ के के रहेछ, के पाउनुभयो तपाईँले त्यहाँ?
जनताको सेवा गर्नु पर्यो, जनताको समस्यालाई उच्च प्राथमिकतामा राखेर तत्काल हल गर्नतिर लाग्नु पर्यो र सत्य कुरालाई प्राथमिकता दिनु पर्यो, इन्स्टिट्युसनहरू डेभलप गर्नु पर्यो। त्यसपछि भनेको पार्टीलाई सधैँ व्यक्तिगत हितको लागि प्रयोग गर्नु भएन र तपाईँ एक्जाम्पल बन्नु पर्यो, उदाहरणीय बन्नु पर्यो। नेता भनेको त्यो हो जसले चाहिँ उदाहरण प्रस्तुत गर्न सक्छ। नेता आफै नै महासामन्त, महा त्यो सुविधा भोगी त्यस्तो बन्न थाल्यो भने त्यस्तो नेताहरूबाट चाहिँ जनताले सिक्दैन र त्यो करप्टतिर जान्छ। त्यो भएर त्यस्तो कुरालाई चाहिँ रोक्नुपर्छ। त्यो गरिसकेपछि सिस्टमहरू अगाडि बढ्छ र जनताको सेवा गर्न थालिसकेपछि जनताले पार्टीप्रति आस्था जगाउने एउटा संरचना तयार हुन्छ, त्यसले नै देश विकासको एउटा नेतृत्व गर्छ भन्ने नै उहाँहरूको अनुभवबाट सिक्न सकिन्छ।
जस्तो नि चीनले चाहिँ जस्तो नेपालका कम्युनिस्टहरू, जस्तो नेपालमै पनि हेर्ने हो भनेदेखि बहुमत चाहिँ नेपाल कम्युनिस्टहरूको देखिन्छ, तर कहिलेकाहीँ चाहिँ सत्तामा हाली मुहाली चाहिँ गैर कम्युनिस्टहरूले गरिरहेको देखिन्छ।
ठ्याक्कै चिनबाट चाहिँ नेपालका कम्युनिस्टहरूले एकता, जस्तो चिनमा एक रूपले एउटै सरकार चलिरहेको हुन्छ, चलिरहेको छ, त्यहाँ फुट्ने टुट्ने विभाजन हुने भन्ने देखिँदैन। तर नेपालमा एकपछि अर्को एकपछि अर्को, अहिले माओवादी आन्दोलन नै विभिन्न टुक्रामा छरिएर बसेको छ। एक हुनुको लागि चाहिँ के गर्नुपर्ने छ, चिनबाट के सिक्नुपर्ने छ कम्युनिस्ट पार्टीहरूले चाहिँ?
कम्युनिस्ट पार्टीहरूले यस्तो छ, अब फेरि हाम्रो धरातलमा हामीले हाम्रो माटो सुहाउँदो कम्युनिस्ट पार्टीको कुरा चाहिँ हामीले गर्नुपर्छ। अब चिनको अवस्था के छ भने चिनमा 90% भन्दा बढी चाहिँ एउटै हान प्रजातिको मानिसहरू चाहिँ त्यो क्ल्यानको मानिसहरू चाहिँ त्यहाँ छन्। तर नेपालको अवस्था भनेको त्यो होइन। नेपालमा विभिन्न जाति, धर्म, होइन, लिङ्गका मान्छेहरूको बाहुल्यता छ। एउटा निश्चित जाति यति पर्सेन्ट भन्ने, जस्तै छेत्री 15% भयो भने ब्राह्मण 12% छन्, तामाङ 8% होला नि, या यस्तो नेवार यस्तो पर्सेन्ट होला। त्यो भएर हाम्रो बहुआयामिक समाज हो। त्यहाँ एउटा निश्चित विचारले मात्र हाम्रो समाजमा प्रिभेल गर्ने अवस्था हुँदैन। नेपाल र चिनको सामाजिक, आर्थिक, राजनीतिक परिवेश भिन्न हो। तर नेपालको कम्युनिस्ट आन्दोलनले चिनिया कम्युनिस्ट आन्दोलनबाट सिक्ने भनेको आफ्नो इतिहासप्रति गर्व गर्नुपर्छ। कम्युनिस्ट पार्टीको नेताहरू भनेको सधैँ जनताप्रति उत्तरदायी हुनुपर्छ र उदाहरणीय हुनुपर्छ। भोग विलास सुविधामा नेताहरू फस्नु हुँदैन। जनताको सेवा नै प्रमुख सेवा हो र प्रमुख कार्य त्यो हो र जनताको समस्यालाई चाहिँ हल गर्नुपर्छ र जनतालाई धनी बनाउनतिर लाग्नुपर्छ। त्यस्तो गर्न सकेको खण्डमा चाहिँ कम्युनिस्ट विचारप्रति आस्थाहरू बढ्छ भन्ने खालको अवलोकन हामीले गर्न पायौँ।
जस्तो नि यहाँले भन्नुभयो कि चिनबाट चाहिँ जनता प्रमुख नेता चाहिँ कुनै पनि विलासिता जीवनमाबाट प्रभावित हुनु हुँदैन भनेर भन्नुभयो। चिनका कम्युनिस्ट नेताहरूले त्यो सिकाए त्यो सिक्यौँ भनेर भन्नुभयो। तर नेपालका नेताहरूको, नेपालका कम्युनिस्ट नेताहरूको त्यस्तो देखिँदैन, व्यक्ति प्रमुख अथवा त्यस्ता खालका प्रवृत्तिहरू देखिन्छ। त्यही कारणले देश नबनिएको हो भन्ने लाग्छ, के लाग्छ यहाँलाई? व्यक्ति प्रमुख भनेको विचार प्रमुख नभएका कारणले हो अथवा के हो?
यस्तो हो, अब पछिल्लो समय एउटा त्याग तपस्या गरेर आएका नेताहरू नै पछि भोग विलासी होइन, सेवा सुविधा भोगी भएको हामीले देख्न सक्छौँ। त्यो भएर नेपालको कम्युनिस्ट आन्दोलनमा फेरि पुष्पलाल, मनमोहन, मोहन विक्रम सिंहहरू, मोहन वैद्य किरणहरू होइन, आहुतिहरू, यिनीहरू चाहिँ एउटा धार पक्रेर आएकाहरू, यिनीहरूले चाहिँ फेरि उदाहरणीय काम नै गरेका छन्, उहाँहरू कुनै फसेको छैन। तर मेन स्ट्रिममा जो जो आए उहाँहरूले जुन एउटा मानक स्थापित गर्नुपर्ने थियो त्यो चाहिँ स्थापित गर्न सक्नु भएन। त्यसले गर्दा अब स्वाभाविक रूपले जनतामा आक्रोश आएको छ। त्यसलाई अब उहाँहरूबाट सच्चिन सक्ने सम्भावना म देख्दिनँ। त्यो भएर उहाँहरूले सहर्ष आफू बिदा भएर नयाँ पुस्तालाई स्थान, नयाँ पुस्ता भनेको बिल्कुल विशुद्ध नयाँ पुस्ता है, फेरि दोस्रो पुस्ता होइन। प्रचण्डहरू जाने र अनन्त जनार्दनहरू आएर हुँदैन, किनभने उहाँहरूबाट पनि केही पनि हुँदैन, उहाँहरू पनि प्रचण्डहरूकै पुस्ता हो होइन। केपी ओली जाने अनि विष्णु पौडेल र शङ्कर पोखरेलहरू आएर पनि केही हुनेवाला छैन, किन उहाँहरू पनि त्यही खेलोमेलोको व्यक्ति हो। त्यो भएर नितान्त नयाँ पुस्तामा उहाँहरूको पहिलो, दोस्रो र तेस्रो कम्युनिस्ट आन्दोलनको पहिलो, दोस्रो र तेस्रो पुस्ता चाहिँ एक ढङ्गले कार्यकारी पोस्टबाट विशुद्ध बाहिर निक्लेर चौथो पुस्तालाई यो आन्दोलनको नेतृत्व दिन सकेको खण्डमा चाहिँ फेरि पनि यो आन्दोलनले एउटा गति लिन सकिन्छ जस्तो मलाई लाग्छ।
तर तपाईँ त्यस्तो देख्नुहुन्छ कि अहिलेका नेताहरूले, जस्तो तपाईँहरूको पार्टी अध्यक्ष नै भएको पनि यतिका वर्ष भइसक्यो, 52 सालदेखि अहिलेसम्म उहाँ नै हुनुहुन्छ।
अब यो त फेरि त्यो त सम्भव छैन, त्यो त सम्भव छैन।
केपी शर्मा ओली पनि लगभग लगभग 15 वर्ष पुग्न लागिसक्यो। अनि अन्य दलहरूको पनि स्थिति त्यस्तै छ। त्यस्तो सम्भावना चाहिँ छैन होइन भनेपछि के छ
सम्भावना तत्काल उहाँहरू हट्ने सम्भावना छैन, तर उहाँहरूलाई च्यालेन्ज यस्तो हुन्छ, कसैले पनि ला खा भनेर दिँदैन हेर्नुहोस् होइन, उहाँहरूको पनि आफ्नै बाध्यताहरू होलान् होइन, त्यसलाई म अन्यथा भन्न चाहन्नँ।
नेतृत्वबाट हट्ने?
तर उहाँहरूलाई जसरी यही पुस्ताले मोहन विक्रम सिंह, मनमोहन अधिकारीहरूलाई च्यालेन्ज गरेर जसरी झलनाथ खनाल 33 वर्षमा नेकपा मालेको महासचिव बनेको होइन, पुष्पकमल दाहाल प्रचण्ड 32-33 वर्षको उमेरमा नेकपा माओवादीको नेतृत्व गरेर यो आन्दोलनलाई यहाँ लिएर आएका होइनन्। यी जो अहिले तपाईँले देखिरहनु भएको केपी ओली, माधव नेपाल, वामदेव गौतम, प्रचण्ड, बाबुराम, मोहन वैद्य किरणहरू, यी सबै जो आए यी त आफ्नो समयको त धेरै ऊर्जावान व्यक्तिहरू हुन् नि त। उहाँहरूले आफूभन्दा अग्रज पुस्तालाई विस्थापित गरेर आउनुभयो, त्यो भएर आज उहाँहरू लिडरसिपमा भयो। तर उहाँभन्दा तल्लो पुस्ताले चाहिँ जसरी उहाँहरूलाई विस्थापित गर्ने क्षमता राख्न सक्नु पर्थ्यो त्यो राख्न सक्नु भएन। जस्तै आज नेपाल कम्युनिस्ट आन्दोलनको मूल नेतृत्व भनेको त सत्ता र पावरको हिसाबले त, ध्रुवीकरणको हिसाबले त मूल नेतृत्व भनेको त केपी ओली र प्रचण्डै हो, माधव नेपाल नै हो। त यिनीहरूलाई च्यालेन्ज गर्नुपर्ने पुस्ता को को थिए भन्दा विष्णु पौडेल, शङ्कर पोखरेल, जनार्दन शर्मा, वर्षमान पुन हैन, घनश्याम भूषालहरू थिए नि त। तर यी जो दोस्रो पुस्ता भनिएका नेता जसले पहिलो पुस्तालाई विस्थापित गर्नुपर्ने थिए उहाँहरू के हुनुभयो भने नि, अब यो भन्दा सुनिँदा अलिकति अराजनीतिक शब्द नै सुनिएला, तर उहाँहरू त उहाँहरूको लाछाप लाउने एउटा प्यादा भन्दा त बढी केही हुन सक्नु भएन। उहाँहरूले आफैले यो हो भनेर त केही भन्न सक्नु भएन नि। त्यो भएर उहाँहरूले पनि अब बिदाई लिनुपर्छ। उहाँहरूबाट हाम्रो पुस्ताको नेतृत्व हुन सम्भव छैन। त्यो अब उहाँहरूले यो बुझेर बिदाई हुनुभयो भने धेरै राम्रो, बुझ्नु भएन भने उहाँहरूलाई जनताले 84मा अवश्य फालिहाल्छ, त्यो शाश्वत छ, 84मा फालिहाल्छ। 84मा नयाँ पुस्ता नयाँ ढङ्गले आउँछ। त्यो नयाँ ढङ्गमा आउँदा अनि उहाँहरू कहाँ पुग्नुहुन्छ भन्ने थाहै हुँदैन, किनभने उहाँ यही 84मै सभामुख भएको ओमसरी घरती मगरलाई भर्खरै ल ग्रेजुएट एउटा सोभिता गौतमले त हराइदियो। राजनीतिको एउटा धेरै ठुलो सम्भावना बोकेको नेपाली कम्युनिस्ट आन्दोलनको उच्च नेतृत्वमा पुग्न सक्ने एउटा एकदम स्ट्रङ बोल्ड लिडरको रूपमा चिनिएको पम्फा भूषाललाई कहिले नाम सुनिएको नसुनेको तोसीमा कार्कीले हराइदियो हैन। यी विष्णु पौडेलहरूलाई नयाँ अनुहारहरूले नामै नसुनेकाहरूले आछु आछु बनाइदिए हैन। अब यो त अहिले त यो ट्रेलर मात्र भएको छ, 84मा त उहाँहरू सबैलाई यही परिस्थितिमा त धेरै गाह्रो पर्नेवाला छ। उहाँहरू यो बुझ्नु पनि हुन्छ, तर उहाँहरूलाई छोड्न किन गाह्रो परिरहेको छ? हामी त म तपाईँको यही मिडिया मार्फत अब उहाँहरूलाई व्यक्तिगत रूपमा भेटेर भन्दा त उहाँहरूलाई पीडा हुन्छ हैन, तर यो मिडिया मार्फत अब उहाँहरूले सुन्नु होला नहोला त्यो फरक कुरा, तर उहाँहरूले जति सक्दो चाँडो नयाँ पुस्तालाई स्थान दिएर आफू एउटा अभिभावकीय सल्लाहकारको भूमिकामा रहँदा नै राम्रो हुन्छ, उहाँहरूको सम्मान हुन्छ। होइन भने 84 पछि उहाँहरूलाई नै धेरै गाह्रो पर्नेवाला छ।
हुन्छ, आजलाई चाहिँ कुराकानी यतिको समय दिनुमा धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद तपाईँलाई मेरो विचार राख्ने जो अवसर दिनुभयो त्यसको लागि तपाईँ र तपाईँको यो टेलिभिजन परिवारप्रति कृतज्ञ छु।